दर्शकवृन्द, अहिले हामी मोरङको रङ्गेली नगरपालिका वडा नम्बर 7 मा रहेको जनता क्याम्पसमा आइपुगेका छौँ। जुन जनता क्याम्पस 2044 सालमा स्थापना भएर यस क्षेत्रका अति विपन्न गरिब परिवारका छोराछोरीहरूका लागि उच्च शिक्षाका लागि उक्त क्याम्पस स्थापना गरिएको थियो भने पछिल्लो समय उक्त क्याम्पसमा आर्थिक अवस्था कमजोर भएपछि अहिले क्याम्पस ओझेलमा परिरहेको अवस्था समेत रहेको छ। रङ्गेली जनता क्याम्पसभन्दा पछि स्थापना भएको सुकुना बहुमुखी क्याम्पस, पथरी बहुमुखी क्याम्पस र उर्लाबारी बहुमुखी क्याम्पसले भने अहिले पछिल्लो समयमा निकै नै फड्किलो अवस्थामा अगाडि बढिरहेको छ भने रङ्गेलीमा रहेको जनता क्याम्पस भने दिन प्रतिदिन खस्किँदै गइरहेको अवस्था समेत रहेको हामीहरूले चाहिँ स्थलगत रूपमा पनि देखेका छौँ भने यहाँका पूर्व प्राचार्य लोचन प्रसाद खतिवड़ाका अनुसार उक्त क्याम्पसले सुरुको अवस्थामा धेरै नै सङ्घर्ष गरेर यो क्याम्पस यहाँसम्म ल्याउन पुगेको उहाँले बताउँदै आउनुभएको छ भने पछिल्लो समय स्थानीय सरकार, केन्द्र सरकार, प्रदेश सरकारले यस जनता क्याम्पसलाई कुनै पनि अवस्थामा आर्थिक सहयोग नगर्दाखेरि यस क्याम्पस चाहिँ दिन प्रतिदिन ओझेलमा पर्दै गइरहेको छ। विगत 2046 सालभन्दा अगाडिदेखि नै यस क्षेत्रमा मोरङ क्षेत्र नम्बर 1 हुँदाखेरि यस क्षेत्रबाट गिरिजाप्रसाद कोइरालाले पनि 3 पल्ट यस क्षेत्रमा चाहिँ चुनाव जितेर चाहिँ यस क्षेत्रकोलाई सेवा गर्ने मौका उहाँले पनि पाउनुभएको थियो र उहाँले पनि यस क्याम्पसको लागि कुनै पनि पहल नगरेको देखिन्छ। त्यसपछि आमोद प्रसाद उपाध्यायले पनि मोरङ क्षेत्र नम्बर 1बाट जितेर चाहिँ यस भेगका जनताहरूको लागि निकै नै काम गर्नुपर्ने देखिन्थ्यो, तर उहाँले पनि यस जनता क्याम्पसको लागि कुनै पनि कामहरू भने गरेको देखिँदैन। त्यसै गरी पछिल्लो मोरङ क्षेत्र नम्बर 5 भइसकेपछि यस क्षेत्रबाट नेकपा माओवादीका शिवकुमार मण्डलले पनि चुनाव जितेर चाहिँ यहाँबाट विजय प्राप्त गरेर जानुभयो, तर उहाँले पनि यस जनता क्याम्पसको लागि कुनै सुनवाई गर्नु भएन। उहाँले पनि विशेष गरेर मठ मन्दिरको लागि मात्रै ध्यान दिनुभयो, तर जनता क्याम्पसको लागि भने कुनै उहाँले पहल गर्नु भएन। न त यहाँ कुनै साइन्स विषयका पढाइ नै हुन्छ, न त योभन्दा राम्रो अन्य विषयको पढाइ नै भइरहेछ। तर यस अहिलेको अवस्थामा भन्यो भने मोरङ क्षेत्र नम्बर 5बाट विजय भएर स्वतन्त्र उम्मेदवारका रूपमा रहेका योगेन्द्र मण्डलले पनि यस क्षेत्रबाट निर्वाचित भएर चाहिँ गएका हुन्, तर उनले पनि यस जनता क्याम्पसलाई भने कुनै पनि चासो देखाएका छैनन्। यस क्याम्पसमा यस क्षेत्रबाट निर्वाचित भएका व्यक्तिहरूले पनि चासो नदेखाउँदा यो क्याम्पस दिन प्रतिदिन ओझेलमा पर्दै गइरहेको हामीहरूले बुझिरहेका छौँ। भने पछिल्लो समय स्थानीय सरकार भएको दुई कार्यकाल रङ्गेली नगरपालिकाका मेयर दिलीप बगडियाले दुई कार्यकाल यस जनता क्याम्पसमा कुनै पनि आर्थिक सहयोग नगरेको प्रशासनहरूले पनि यहाँको प्रशासनले जानकारी दिएको छ। भने रङ्गेली नगरपालिकाले गत वर्ष मात्रै यहाँका विद्यार्थीहरूले पठन पाठनमा हामी चाहिँ त्यति पैसा तिर्न सक्दैनौँ भनेर आन्दोलन गरेपछि रङ्गेली नगरपालिकाले विगत 2 वर्षदेखि गत वर्षदेखि मात्रै वार्षिक रूपमा 5 लाख रुपियाँ चाहिँ विनियोजन गरेर चाहिँ दिने गरेको छ। तर उक्त पैसा भने विद्यार्थीहरूको शुल्कमा घट्ने गरी नगरपालिकाले बजेट विनियोजन गरेको थियो र अहिले पनि उक्त बजेट आइरहेको छ। तर यस जनता क्याम्पसको लागि भने यस क्याम्पसका प्रमुखले समेत बारम्बार नगरपालिकालाई विभिन्न शीर्षकहरूमा राखेर प्रपोजल पेश गर्दा समेत अहिलेसम्म पनि नगरपालिकाले हेर्ने दृष्टिकोण यहाँ चाहिँ निकै नै फरक रहेको छ। यहाँका समितिहरूले पनि पुराना समितिहरूले पनि यहाँ कुनै चाहिँ चासो देखाएका छैनन्। विगतका दिनहरूमा यहाँका सदस्यहरूले, यहाँका समितिहरूले पनि कुनै चासो देखाएका छैनन्। विगतका वर्षहरूदेखि नै यहाँ चाहिँ राजनीतिक दलका व्यक्तिहरूले चासो नदेखाउँदा यस जनता क्याम्पस दिन प्रतिदिन ओझलमा पर्दै गइरहेको छ। भने यस जनता क्याम्पसमा रहेका समितिहरूले पनि समय समयमा केन्द्रबाट प्रदेशबाट बजेट ल्याउने उहाँहरूको पनि एउटा दायित्व हो, तर उहाँहरू पनि अहिले कुनै मतलब छैन।
जे क्याम्पस प्रशासनले गर्छ त्यतिमै मात्रै सीमित रहेको छ। तर पनि क्याम्पसले भने बिस्तारी आफू कछुवाको गतिमा चलिरहेको अवस्था समेत रहेको छ भने जस्तै रङ्गेली नगरपालिकाले पब्लिक उच्च माध्यमिक विद्यालय र सामुदायिक विद्यालयहरूमा केही मात्रामा लगानी गरे तापनि जनता क्याम्पसलाई भने कुनै लगानी गरेको देखिँदैन। पहिलो कार्यकालमा आएर केही बिल्डिङको लागि नगरपालिकाले आर्थिक दिए तापनि पछिल्लो बिल्डिङहरूमा भने प्रदेश र सङ्घका बजेटहरूबाट चाहिँ निर्माण कार्य भएको यहाँका प्रमुखले जानकारी दिएका छन् भने यस विषयमा सम्बन्धित निकायहरूले समयमै ध्यान दिनुपर्ने देखिन्छ। जसका कारणले यस भेगका गरिब तथा अति विपन्न परिवारका छोरा बुहारीहरूले यस जनता क्याम्पस सञ्चालनमा आएपछि उच्च शिक्षाका लागि यहीँ पढ्ने वातावरण बन्दै गएको छ भने अहिलेको अवस्थामा भन्यो भने यस क्याम्पसमा अन्य फ्याकल्टीहरूको पढाइ नहुँदाखेरि अहिले दैनिकी विराटनगरबाट 4 देखि 5वटा गाडीहरूले यहाँका बालबालिकाहरूलाई, विद्यार्थीहरूलाई अन्यन्त्र लगेर पढाइरहेका छन् भने अभिभावकहरूले पनि अन्यन्त्र पठाउनु पर्ने बाध्यता समेत रहेको छ भने जनता क्याम्पसमा भने फ्याकल्टी अनुसार शिक्षकहरू नहुनु र यहाँको व्यवस्थापनमा चाहिँ कमी भएको कारणले यहाँ चाहिँ निकै नै चुनौती सामना गर्दै अहिले क्याम्पस कछुवाको गतिमा चलिरहेको पनि यहाँ चाहिँ हामीले प्रशासनबाट पनि जानकारी पाएका छौँ भने रङ्गेली नगरपालिकाले पछिल्लो समय रङ्गेली नगरपालिका मेयर दिलीप बगडियाले चुनाव जितेर गएपछि यस क्याम्पसलाई हेर्ने नजर दृष्टिकोणै भिन्दै रहेको हामीले बुझेका छौँ भने रङ्गेली नगरपालिकाले बढी मात्रामा मठ मन्दिरलाई मात्रै बढी प्राथमिकता दिएर त्यहाँ बजेटहरू खन्याउने गरेको पाइएको छ भने जुन क्याम्पसलाई नै बजेटहरू दिएर चाहिँ मन्दिर यही नै हो भन्ने सोच जबसम्म परिवर्तन हुँदैन तबसम्म जनता क्याम्पसको भने अगाडि बढ्ने कुनै अवस्था रहेको देखिँदैन भने जनता क्याम्पसमा जुन हिसाबले अहिले यहाँ वातावरणहरू अत्यन्तै राम्रो छ, पठन पाठन पनि राम्रो छ। यही क्याम्पसबाट नेपाल टप गरेर चाहिँ यहाँ चाहिँ इतिहासै रचेको पनि रहेको छ भने यहाँ एकदम पढाइ राम्रो भएकै कारणले नेपाल टप हुन पनि सफल भएको क्याम्पस हो। तर पछिल्लो समय यस क्याम्पसमा हरेक प्रकारका गतिविधिहरूमा रङ्गेली नगरपालिकाले चासो नदेखाउँदाखेरि यो चाहिँ खुम्चिँदै गइरहेको अवस्था पनि रहेको छ भने विगतका दिनहरूमा यस जनता क्याम्पसको नाममा भन्नुपर्दाखेरि 9 देखि 10 बिघासम्म आफ्नो जग्गा रहेको थियो भने अहिले खुम्चेर 1 देखि 1.5 बिघासम्म मात्रै उक्त जग्गामा अहिले जनता क्याम्पस चाहिँ चलिरहेको अवस्था रहेको छ भने यस विषयमा यहाँ धेरै राजनीतिक दलका व्यक्तिहरू छन्, धेरै राजनीतिक दलका व्यक्तिहरूले यहाँ चाहिँ राजनीति गरिरहेका छन्, कर्मथलो बनाइरहेका छन्, जितेर गइरहेका छन्, तर जनता क्याम्पसको लागि भने कुनै सुनवाई गर्न सकेका छैनन् भने यसले गर्दाखेरि यस भेगका गरिब परिवारका बालबालिकाहरूले अन्यन्त्र गएर पढ्नुपर्ने बाध्यता कायमै रहेको छ भने यस विषयमा नगरपालिका, स्थानीय सरकार, प्रदेश सरकारले पनि समयमै ध्यान दिएर यस जनता क्याम्पसलाई पुनर्जीवित गर्नुपर्ने देखिन्छ। मोरङबाट रविन्द्र बरालको रिपोर्ट।
ल कार्ड बन्द गर्नु।
यो चाहिँ भयो होला होइन?
तपाईँको कार्ड देखिएन, यतिसम्म मात्र आयो।
ए ठिकै छ।